नमस्कार, सबैलाई स्वागत छ। तपाई जापानी भाषा सिक्न चाहनुहुन्छ तर कहाँबाट सुरु गर्ने थाहा छैन? चिन्ता नलिनुहोस्। आजको भिडियोमा हामी जापानी दिनभर प्रयोग गरिने आधारभूत वाक्यहरू सिक्नेछौँ। यदि तपाई जापान भ्रमण गर्ने सोचमा हुनुहुन्छ, जापानी साथी बनाउने चाहना राख्नुहुन्छ वा मात्र जापानी भाषा मन पराउनुहुन्छ र बोल्न चाहनुहुन्छ भने यो भिडियो तपाईका लागि उपयोगी हुनेछ। अब सुरु गरौँ। तपाईलाई कस्तो छ भनेर सोध्नु पर्यो। तपाईलाई कस्तो छ भनेर सोध्नु पर्यो भने गेन्की देसका, गेन्की देसका भनेर सोधिन्छ है। गेन्की देसका भनेर सोधिन्छ। तपाईलाई कस्तो छ, गेन्की देसका प्रयोग गरिन्छ। त्यसपछि तपाईले बिहानको खाना खानुभयो भनेर सोध्नु पर्यो। तपाईले बिहानको खाना खानुभयो भनेर सोध्नु पर्यो भने आसा गुहान ताबेमासिताका, आसा गुहान ताबेमासिताका प्रयोग गरिन्छ। आसा गुहान ताबेमासिताका भनेको तपाईले बिहानको खाना खानुभयो भनेर सोधेको हो। आसा गुहान ताबेमासिताका भनेर भन्छ है। तपाईले बिहानको खाना खानुभयो भनेर चाहिँ प्रश्न गरेको। त्यसपछि तपाईले दिउँसोको खाना खानुभयो भनेर सोध्नु पर्यो भने हिरु गुहान ताबेमासिताका, हिरु गुहान ताबेमासिताका भन्छ है। हिरु गुहान ताबेमासिताका भन्छ। तपाईले दिउँसोको खाना खानुभयो भनेर चाहिँ प्रश्न गरेको हो। अर्को हेरौँ, के तपाईँ व्यस्त हुनुहुन्छ भनेर प्रश्न गर्नु पर्यो। के तपाईँ व्यस्त हुनुहुन्छ भनेर प्रश्न गर्नु पर्यो। के तपाईँ व्यस्त हुनुहुन्छ भन्नको लागि चाहिँ इसोगासी देशका भनेर भनिन्छ है। इसोगासी देशका भनेको चाहिँ तपाईँ व्यस्त हुनुहुन्छ, इसोगासी देशका है। इसोगासी देशका भनेको चाहिँ के तपाईँ व्यस्त हुनुहुन्छ भनेर प्रश्न गरेको हो है। त्यसपछि आजको काम कस्तो रह्यो भनेर प्रश्न गर्नु पर्यो। आजको काम कस्तो रह्यो भन्नको लागि चाहिँ सिगोतवादौ देशका, सिगोतवादौ देशका है। सिगोतवादौ देशका भनेको चाहिँ आजको काम कस्तो रह्यो भनेर चाहिँ प्रश्न गरेको। आजको काम कस्तो रह्यो भन्नको लागि चाहिँ सिगोतवादौ देशका भनेर चाहिँ प्रश्न गर्छ। त्यसपछि तपाईँले रातको खाना खानुभयो भनेर प्रश्न गर्नु पर्यो। तपाईँले रातको खाना खानुभयो भनेर प्रश्न गर्नको लागि चाहिँ युहान ताबेमासिताका भन्ने हो। युहान ताबेमासिताका भनेको चाहिँ तपाईँले रातको खाना खानुभयो भनेर प्रश्न गरेको है। युहान ताबेमासिताका, तपाईँले रातको खाना खानुभयो भनेर प्रश्न गरेको युहान ताबेमासिताका। अर्को छ, तपाईँ भोलि के गर्ने योजना छ है। तपाईँ भोलि के गर्ने योजना छ भनेर प्रश्न गर्नु पर्यो भने आसिता नानी हो सुरु यो त्यही देशका, आसिता नानी हो सुरु यो त्यही देशका भनेर चाहिँ प्रश्न गरिन्छ। आसिता नानी हो सुरु यो त्यही देशका भनेर चाहिँ प्रश्न गरिन्छ। यो भनेको चाहिँ के हो त? तपाईँ भोलि के गर्ने योजना छ भनेर चाहिँ प्रश्न गरेको हो। आसिता नानी हो सुरु यो त्यही देशका भनेर चाहिँ प्रश्न गरिन्छ। त्यसपछि भोलि फेरि भेटौँ, भोलि फेरि भेटौँ भन्नुको लागि चाहिँ माता सीता, माता सीता भनेको चाहिँ भोलि फेरि भेटौँ भनेर चाहिँ भनेको हो। माता सीता, माता सीता भनेको चाहिँ भोलि फेरि भेटौँ है। माता सीता भनेको भोलि फेरि भेटौँ भनेर चाहिँ भनेको हो। त्यसपछि मेरो नाम डडडट हो। डडडटको ठाउँमा चाहिँ तपाईँको आफ्नो नाम राख्न सक्नुहुन्छ। मेरो नाम डडडट हो है, मेरो नाम चाहिँ डडडट हो, तपाईँको नाम राख्नु होला। यो भन्नको लागि चाहिँ वतासिनो नामाएवा डडडट देश, वतासिनो नामाएवा मेरो नाम प्रवेश हो, पुरावेशु देश है। वतासिनो नामाएवा पुरावेशु देश भनेर चाहिँ यसरी भन्न सकिन्छ। वतासिनो नामाएवा पुरावेशु देश, मेरो नाम चाहिँ प्रवेश हो, यसरी चाहिँ भन्न सकिन्छ। त्यसपछि पहिलो पटक भेट्दाखेरि प्रयोग गरिने शब्द, खुसी लाग्यो तपाईँलाई भेटेर भनेर चाहिँ भन्दाखेरि के भन्ने त? हाजिमे मासिते है। हाजिमे मासिते भनेको चाहिँ पहिलो पटक भेट्दाखेरि प्रयोग गरिन्छ यो शब्द चाहिँ। खुसी लाग्यो तपाईँलाई भेटेर भन्दाखेरि चाहिँ यो शब्द प्रयोग गरिने हो। हाजिमे मासिते है, हाजिमे मासिते भनेर चाहिँ भनिन्छ। यो भनेको चाहिँ तपाईँलाई भेटेर खुसी लाग्यो भनेर चाहिँ भनेको हो। अर्को छ, धन्यवाद भन्नको लागि के भनिन्छ? आरिगातौ है। आरिगातौ भनेको चाहिँ धन्यवाद हो। धन्यवाद भन्नको लागि आरिगातौ, आरिगातौ भनेर चाहिँ भन्छ है। आरिगातौ भनेको चाहिँ धन्यवाद हो। त्यसपछि माफ गर्नुहोस् भन्नु पर्यो। क्षमायाचना गर्न चाहिँ प्रयोग गरिन्छ। कसैलाई बोलाउन अथवा चाहिँ क्षमायाचना गर्न चाहिँ यो प्रयोग गरिन्छ। त्यो चाहिँ के हो त? सुमिमासेन है। सुमिमासेन भनेको चाहिँ के हो त? यो माफ गर्नुहोस् है। कसलाई चाहिँ एटेन्सन दिनको लागि, केही भन्नुभन्दा अगाडि चाहिँ एटेन्सन दिनको लागि चाहिँ प्रयोग गरिन्छ सुमिमासेन। सुमिमासेन भनेको चाहिँ के रहेछ त? माफ गर्नुहोस्। कसैलाई बोलाउन वा अथवा चाहिँ क्षमायाचना गर्न चाहिँ प्रयोग गरिन्छ है। के कसैलाई केही भन्नुभन्दा अगाडि एटेन्सन दिनको लागि चाहिँ सुमिमासेन प्रयोग गरिन्छ। अर्को छ क्षमा गर्नुहोस्। तपाईँले गल्ती गर्नुभयो, गल्ती गरिसके पछाडि क्षमा गर्नुहोस्, माफ गर्नुहोस् भनेर भन्नु पर्यो भने गोमेन्नासाई भनेर भन्नुपर्छ। गोमेन्नासाई भनेको चाहिँ सरी, माफ गर्नुहोस् भनेर चाहिँ भनेको हो। गोमेन्नासाई है। गोमेन्नासाई भनेको चाहिँ क्षमा गर्नुहोस्, गल्ती गरिसके पछाडि चाहिँ भनिन्छ, यो शब्द प्रयोग गरिन्छ। अर्को छ इतादाकिमास।
यो चाहिँ के हो त? खाना खानुभन्दा अगाडि चाहिँ सम्मानजनक रूपमा प्रयोग गरिन्छ। खाना खानुभन्दा अगाडि सम्मानजनक रूपमा चाहिँ भनिन्छ इतादाकिमास है। इतादाकिमास चाहिँ के हो त? खाना खानुभन्दा अगाडि चाहिँ सम्मानजनक रूपमा चाहिँ भनिन्छ। जस्तो हामी नेपालीमा चाहिँ हामी सुरु गऱ्यौँ है त भनेर भन्छौँ नि होइन, ल मैले लिगेँ अथवा सुरु गऱ्यौँ भनेर भन्छौँ। त्यस्तै जापानीमा पनि इतादाकिमास भनेर भन्छ। खाना खानु अघि चाहिँ सम्मानजनक रूपमा चाहिँ इतादाकिमास चाहिँ भनिन्छ। त्यसपछि खाना खाइसके पछाडि धन्यवाद दिनको लागि चाहिँ प्रयोग गरिने शब्द भनेको गोचिसौ सामादेशिता हो है। गोचिसौ सामादेशिता भनेको चाहिँ के हो त? खाना खाएपछि चाहिँ धन्यवाद दिन चाहिँ प्रयोग गरिन्छ गोचिसौ सामादेशिता। नेपालीमा चाहिँ के हो त? तपाईँले मिठो खाना खुवाउनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद भनेर भन्छौँ। त्यस्तै यो चाहिँ के हो त? जापानीमा चाहिँ गोचिसौ सामादेशिता हो है। खाना खाइसके पछाडि दिने धन्यवाद चाहिँ के हो त? गोचिसौ सामादेशिता हो। अब अर्को छ यो के हो भनेर भन्नु पर्यो भने जापानीमा के भन्छ त? यो के हो भन्नको लागि चाहिँ कोरेवा नान्देस्का भनेर भन्छ है। कोरेवा नान्देस्का भनेको चाहिँ यो के हो भनेर चाहिँ प्रश्न गरेको हो है। कोरेवा नान्देस्का, कोरेवा नान्देस्का भनेको चाहिँ यो के हो भनेर चाहिँ प्रश्न गरेको हो। त्यस्तै तपाईँ कहाँ जान लाग्नु भएको छ भनेर प्रश्न गर्नु पर्यो भने के भन्ने रहेछ? दोकोनी किमास्का भनेको चाहिँ के हो त? तपाईँ कहाँ जान लाग्नु भएको छ भनेर प्रश्न गरेको है। दोकोनी किमास्का, तपाईँ कहाँ जान लाग्नु भएको छ भनेर प्रश्न गरेको हो। दोकोनी किमास्का, दोकोनी किमास्का भनेको चाहिँ तपाईँ कहाँ जान लाग्नु भएको छ भनेर प्रश्न गरेको हो। त्यस्तै यसको मूल्य कति हो भनेर प्रश्न गर्नु पर्यो है। यसको मूल्य कति हो भनेर प्रश्न गर्नु पर्यो भने इकुरा देशका, इकुरा देशका भनेको चाहिँ के हो त? यसको मूल्य कति हो भनेर प्रश्न गरेको इकुरा देशका है। इकुरा देशका भनेको चाहिँ यसको मूल्य कति हो भनेर चाहिँ प्रश्न गरेको हो। अर्को छ तपाईँको बाबु कहाँ हुनुहुन्छ भनेर सोध्नु पर्यो है। तपाईँको बुवा चाहिँ कहाँ हुनुहुन्छ भनेर प्रश्न गर्नु पर्यो भने ओतोसान वा दोको देशका भनेर भन्नु पर्यो है। ओतोसान वा दोको देशका भनेको चाहिँ तपाईँको बुवा कहाँ हुनुहुन्छ भनेर चाहिँ भनेको हो। ओतोसान वा दोको देशका भनेको चाहिँ तपाईँको बुवा कहाँ हुनुहुन्छ भनेर प्रश्न गरेको हो। अनि अरूको बुवालाई चाहिँ ओतोसान भन्छ भने आफ्नो बुवालाई चाहिँ चिची भनेर चाहिँ भन्नुपर्छ। ओतोसान वा दोको देशका भनेको चाहिँ तपाईँको बुवा कहाँ हुनुहुन्छ भनेर प्रश्न गरेको हो। यो चाहिँ अरूको बुवालाई भन्दाखेरि चाहिँ ओतोसान भन्छ भने आफ्नो बुवालाई चाहिँ चिची भनेर भन्नुपर्छ। अब अर्को छ तपाईँको आमा ठिक हुनुहुन्छ भनेर प्रश्न गर्नु पर्यो भने के भन्ने? तपाईँको आमा ठिक हुनुहुन्छ भन्नको लागि चाहिँ ओकासान वा गेन्की देशका भनेर भन्ने है। ओकासान वा गेन्की देशका भनेर भन्ने। यो भनेको चाहिँ तपाईँको आमा ठिक हुनुहुन्छ भनेर प्रश्न गरेको हो है। ओकासान वा गेन्की देशका भनेको चाहिँ तपाईँको आमा ठिक हुनुहुन्छ भनेर चाहिँ प्रश्न गरेको हो। यो चाहिँ के हो त? अरूको आमालाई चाहिँ ओखासान भनेर भन्छ भने आफ्नो आमालाई चाहिँ हाहा भनेर भन्छ है। आफ्नो आमालाई चाहिँ हाहा भन्छ, अरूको आमालाई चाहिँ ओखासान भनेर भन्छ। त्यसपछि तपाईँले आज के गर्नुहुन्छ भनेर प्रश्न गर्नु पर्यो। तपाईँले आज के गर्नुहुन्छ भनेर प्रश्न गर्नको लागि केवा नानी हो सिमास्का भनेर सोध्ने है। केवा नानी हो सिमास्का भनेर प्रश्न गर्ने। यो भनेको चाहिँ के हो त? तपाईँ आज के गर्नुहुन्छ भनेर प्रश्न गरेको है। केवा नानी हो सिमास्का भनेर प्रश्न गर्ने। यो भनेको चाहिँ तपाईँ आज के गर्नुहुन्छ भनेर प्रश्न गरेको हो। केवा नानी हो सिमास्का। अर्को छ हामी साथी बनाऊ भनेर भन्नु पर्यो। हामी साथी बनाऊ भनेर कसैलाई सोध्नु पर्यो भने के भन्ने रहेछ? तोमोदाची नि नारी मासेनका भनेर चाहिँ भन्नु पर्यो है। हामी साथी बनाऊ भनेर सोध्नु पर्यो भने के भन्ने रहेछ? तोमोदाची नि नारी मासेनका भनेर भन्ने है। तोमोदाची नि नारी मासेनका भनेको चाहिँ हामी साथी बनाऊ भनेर चाहिँ भनेको हो। तोमोदाची नि नारी मासेनका भनेको चाहिँ हामी साथी बनाऊ भनेर चाहिँ भनेको हो है। त्यसपछि यसको मूल्य कति हो भनेर प्रश्न गर्नु पर्यो है। यसको मूल्य कति हो भन्नको लागि चाहिँ कोरेवा इकुरा देशका भन्ने है। कोरेवा इकुरा देशका भन्ने। यो भनेको चाहिँ यसको मूल्य कति हो भनेर चाहिँ प्रश्न गरेको हो। कोरेवा इकुरा देशका है। कोरेवा इकुरा देशका भनेको चाहिँ यसको मूल्य कति हो भनेर चाहिँ प्रश्न गरेको हो। कोरेवा इकुरा देशका। त्यसपछि के अझ सस्तो विकल्प छ भनेर भन्नु पर्यो। के अझ सस्तो विकल्प छ भनेर चाहिँ प्रश्न गर्नको लागि चाहिँ मोत्तो यासुइ नवा आरिमास्का भनेर भन्नुपर्छ। मोत्तो यासुइ नवा आरिमास्का, मोत्तो यासुइ नवा आरिमास्का भनेको चाहिँ के हो त? के अझ सस्तो विकल्प छ भनेर चाहिँ प्रश्न गरेको हो। के अझ सस्तो विकल्प छ भनेर भन्नु पर्यो भने मोत्तो यासुइ नवा आरिमास्का भनेर चाहिँ प्रश्न गर्नु पर्यो। मोत्तो यासुइ नवा आरिमास्का यो भनेको चाहिँ के अझ सस्तो विकल्प छ भनेर चाहिँ प्रश्न गरेको हो। त्यस्तै के यहाँ क्रेडिट कार्ड चल्छ भनेर सोध्नु पर्यो। के यहाँ क्रेडिट कार्ड चल्छ भनेर सोध्नको लागि चाहिँ कुरुजित्तो कादवा चुकाइमास्का भनेर भन्नुपर्छ। कुरेजित्तो कादवा चुकाइमास्का भनेको चाहिँ के हो त? के यहाँ क्रेडिट कार्ड चल्छ भनेर प्रश्न गरेको हो। कुरेजित्तो कादवा चुकाइमास्का, कुरेजित्तो कादवा चुकाइमास्का भनेको चाहिँ के यहाँ क्रेडिट कार्ड चल्छ भनेर चाहिँ प्रश्न गरेको हो। कुरेजित्तो कादवा चुकाइमास्का। अब अर्को छ तपाईँ कहाँ जान चाहनुहुन्छ भनेर प्रश्न गर्नु पर्यो।
है। तपाईँ कहाँ जान चाहनुहुन्छ भनेर प्रश्न गर्नको लागि चाहिँ दोकोए इकिताई देशका भनेर भन्नुपर्छ है। दोकोए इकिताई देशका भनेको चाहिँ तपाईँ कहाँ जान चाहनुहुन्छ भनेर चाहिँ प्रश्न गरेको है। तपाईँ कहाँ जान चाहनुहुन्छ भन्नको लागि चाहिँ दोकोए इकिताई देशका भनेर भन्नुपर्छ। दोकोए इकिताई देशका। त्यसपछि रेल स्टेसन कहाँ छ भनेर प्रश्न गर्नु पर्यो भने रेल स्टेसन कहाँ छ भनेर प्रश्न गर्नको लागि चाहिँ एकिवा दोको देशका भनेर भन्नुपर्छ है। एकिवा दोको देशका, एकिवा दोको देशका भनेको चाहिँ रेल स्टेसन कहाँ छ भनेर प्रश्न गरेको है। एकिवा दोको देशका भनेको चाहिँ रेल स्टेसन कहाँ छ भनेर प्रश्न गरेको हो। एकिवा दोको देशका है, एकिवा दोको देशका यो भनेको चाहिँ रेल स्टेसन कहाँ छ भनेर चाहिँ प्रश्न गरेको हो। त्यस्तै कृपया ट्याक्सी बोलाइदिनुहोस् भनेर भन्नु पर्यो है। कृपया ट्याक्सी बोलाइदिनुहोस् भनेर भन्नु पर्यो भने ताकुसियो योन्दे खुदासाई, ताकुसियो योन्दे खुदासाई भन्नुपर्छ है। ताकुसियो योन्दे खुदासाई भनेको चाहिँ कृपया ट्याक्सी बोलाइदिनुहोस् भनेर भनेको है। ताकुसियो योन्दे खुदासाई यो भनेको चाहिँ कृपया ट्याक्सी बोलाइदिनुहोस् भनेर चाहिँ भनेको है। ताकुसियो योन्दे खुदासाई भनेर भन्नुपर्छ। यो भनेको चाहिँ कृपया ट्याक्सी बोलाइदिनुहोस् भनेर चाहिँ भनेको हो। कृपया ट्याक्सी बोलाइदिनुहोस् भन्नको लागि चाहिँ ताकुसियो योन्दे कुदासाई भनेर चाहिँ भन्नुपर्छ। त्यसपछि अर्को छ के यो बाटो सुरक्षित छ भनेर प्रश्न गर्नु पर्यो है। के यो बाटो सुरक्षित छ भनेर प्रश्न गर्नको लागि चाहिँ कोनोमिचिवा आन्जेन देशका भन्नुपर्छ है। कोनोमिचिवा आन्जेन देशका भन्नुपर्छ। यो भनेको चाहिँ के हो त? यो बाटो सुरक्षित छ भनेर चाहिँ प्रश्न गरेको हो। कोनोमिचिवा आन्जेन देशका भनेको चाहिँ के यो बाटो सुरक्षित छ भनेर चाहिँ प्रश्न गरेको हो। कोनोमिचिवा आन्जेन देशका है, कोनोमिचिवा आन्जेन देशका भनेर चाहिँ भन्छ। त्यसपछि के काम व्यस्त छ भनेर प्रश्न गर्नु पर्यो है। के काम व्यस्त छ भनेर प्रश्न गर्नु पर्यो भने सिगतोवा इसोगासी देशका भन्नुपर्छ। सिगतोवा इसोगासी देशका भनेको चाहिँ के काम व्यस्त छ भनेर चाहिँ प्रश्न गरेको हो। के काम व्यस्त छ भन्नु पर्यो भने सिगतोवा इसोगासी देशका भन्छ है। सिगतोवा इसोगासी देशका भन्छ। यो भनेको चाहिँ के हो त? के काम व्यस्त छ भनेर चाहिँ प्रश्न गरेको हो। सिगतोवा इसोगासी देशका भनेको चाहिँ। त्यसपछि के पढाइ गाह्रो छ भनेर प्रश्न गर्नु पर्यो है। के पढाइ गाह्रो छ भनेर प्रश्न गर्नु पर्यो भने बेन्केवा ताइहेन देशका भन्छ है। बेन्केवा ताइहेन देशका भनेको चाहिँ के हो त? के पढाइ गाह्रो छ भनेर प्रश्न गरेको हो। के पढाइ गाह्रो छ भनेर प्रश्न गर्नको लागि बेन्केवा ताइहेन देशका भनेर चाहिँ प्रश्न गर्नुपर्छ। बेन्केवा ताइहेन देशका है, बेन्केवा ताइहेन देशका यो भनेको चाहिँ के पढाइ गाह्रो छ भनेर चाहिँ प्रश्न गरेको हो। त्यसपछि के शिक्षकलाई प्रश्न गर्न सकिन्छ भनेर प्रश्न गर्नु पर्यो भने के भन्ने रहेछ? सेन्सेनी सिचुमोन सितेमो यी देशका, सेन्सेनी सिचुमोन सितेमो यी देशका भनेर चाहिँ भन्नुपर्छ है। सेन्सेनी सिचुमोन सितेमो यी देशका भनेको चाहिँ के हो त? के शिक्षकलाई प्रश्न गर्न सकिन्छ भनेर चाहिँ भनेको है। सेन्सेनी सिचुमोन सितेमो यी देशका भन्नुपर्छ। यो भनेको चाहिँ शिक्षकलाई प्रश्न गर्न सकिन्छ भनेर चाहिँ सोधेको हो है। शिक्षकलाई प्रश्न गर्न सकिन्छ भनेर चाहिँ सोधेको हो सेन्सेनी सिचुमोन सितेमो यी देशका भनेको चाहिँ। त्यसपछि तपाईँको काममा सफल रहनुहोस् भन्नु पर्यो है। तपाईँको काममा सफल रहनुहोस् भन्नुको लागि चाहिँ ओसिगोतो गानबात्य खुदासाई भन्नुपर्छ है। ओसिगोतो गानबात्य खुदासाई भनेको चाहिँ के हो त? तपाईँको काममा सफल रहनुहोस् भनेर चाहिँ भनेको हो है। तपाईँको काममा सफल रहनुहोस् भन्नुको लागि चाहिँ ओसिगोतो गानबात्य खुदासाई भनेर चाहिँ भन्नुपर्छ है। ओसिगोतो गानबात्य खुदासाई भनेर चाहिँ भन्नुपर्छ। त्यसपछि अहिले कति बज्यो भनेर सोध्नु पर्यो है। अहिले कति बज्यो भनेर सोध्नको लागि चाहिँ इमानान्जी देशका भनिन्छ है। अहिले कति बज्यो भन्नको लागि चाहिँ इमानान्जी देशका भनेर चाहिँ भनिन्छ। इमा नान्जी देशका है, इमा नान्जी देशका भनेको चाहिँ अहिले कति बज्यो भनेर चाहिँ भनेको हो। त्यसपछि भोलि कुन बार छ भनेर सोध्नु पर्यो है। भोलि कुन बार हो भनेर सोध्नु पर्यो भने आसितावा नानियोबी देशका भनेर चाहिँ भन्ने। भोलि चाहिँ कुन बार हो भनेर भन्नु पर्यो भने आसितावा नानियोबी देशका भनेर चाहिँ भन्नुपर्छ है। भोलि कुन बार हो भन्नलाई चाहिँ के भन्ने रहेछ? आसितावा नानियोबी देशका है। आसितावा नानियोबी देशका भनेको चाहिँ भोलि कुन बार हो भनेर चाहिँ प्रश्न गरेको हो। त्यस्तै म हरेक दिन काम गर्छु भन्नु पर्यो है। म हरेक दिन काम गर्छु भन्नुको लागि चाहिँ माइनिची सिगोतो सिमास भन्ने है। माइनिची सिगोतो सिमास भनेको चाहिँ म हरेक दिन काम गर्छु भनेर चाहिँ भनेको हो। माइनिची सिगोतो सिमास भनेको चाहिँ के रहेछ त? म हरेक दिन काम गर्छु भनेर चाहिँ भनेको हो माइनिची सिगोतो सिमास। अब अर्को छ सप्ताहन्तमा के गर्ने योजना छ भनेर चाहिँ प्रश्न गर्नु पर्यो है। सप्ताहन्तमा के गर्ने योजना छ भनेर प्रश्न गर्नु पर्यो भने सिउमाचुनी नानी सिमासका भनेर भन्नुपर्छ है। सिउमाचुनी नानी सिमासका भनेको चाहिँ के रहेछ? सप्ताहन्तमा के गर्ने योजना छ भनेर चाहिँ प्रश्न गरेको है। सप्ताहन्तमा के गर्ने योजना छ भनेको चाहिँ सिउमाचुनी नानी सिमासका है। सिउमाचुनी नानी सिमासका भनेको चाहिँ के हो त? सप्ताहन्तमा के गर्ने योजना छ भनेर चाहिँ प्रश्न गरेको हो। त्यस्तै अर्को छ छिटो जाउँ भन्नु पर्यो है। छिटो जाउँ भन्नु पर्यो ढिलो भइसक्यो, छिटो जाउँ भनेर भन्नु पर्यो भने हायाकु इकिमास्यौ भनेर भन्ने है। हायाकु इकिमास्यौ भन्ने, यो भनेको चाहिँ छिटो जाउँ भनेर भनेको है। हायाकु इकिमास्यौ भनेको चाहिँ छिटो जाउँ भनेर भनेको हायाकु इकिमास्यौ है। हायाकु इकिमास्यौ भनेको चाहिँ छिटो जाउँ है, छिटो जाउँ भनेर चाहिँ भनेको हो। त्यस्तै बधाई छ भन्नु पर्यो है। बधाई छ भन्नको लागि चाहिँ ओमेदेतो गोजाइमास भनेर भन्छ है। ओमेदेतो गोजाइमास भनेको चाहिँ बधाई छ है। कन्ग्रेचुलेसन भन्नु पर्यो भने ओमेदेतो गोजाइमास भनिन्छ है। ओमेदेतो गोजाइमास। त्यसपछि जन्मदिनको शुभकामना भन्नु पर्यो भने तान्ज्युबी ओमेदेतो भन्छ है। तान्ज्युबी ओमेदेतो भनेको चाहिँ जन्मदिनको शुभकामना भनेर चाहिँ भनेको हो। तान्ज्युबी ओमेदेतो, तान्ज्युबी ओमेदेतो भनेको चाहिँ जन्मदिनको शुभकामना भनेर चाहिँ भनेको हो तान्ज्युबी ओमेदेतो। त्यस्तै अर्को छ नयाँ वर्षको शुभकामना भन्नु पर्यो। नयाँ वर्षको शुभकामना भन्नु पर्यो भने योई ओतोसियो भन्ने है। ओई ओतोसियो भनेको चाहिँ के हो त? नयाँ वर्षको शुभकामना भनेर चाहिँ भनेको हो। ओई ओतोसियो भनेको चाहिँ के हो त? नयाँ वर्षको शुभकामना। ओई ओतोसियो है, ओई ओतोसियो भनेर चाहिँ भन्छ नयाँ वर्षको शुभकामनालाई। त्यसपछि बिहेको बधाई छ है। बिहेको बधाई छ भनेर भन्नु पर्यो भने गोकेकुन ओमेदेतो गोजाइमास भन्ने है। गोकेकुन ओमेदेतो गोजाइमास भनेर भन्ने। बिहेको बधाई छ भन्नु पर्यो भने गोकेकुन ओमेदेतो गोजाइमास भनेर भन्नुपर्छ है। गोकेकुन ओमेदेतो गोजाइमास भनेर भन्नुपर्छ। यो भनेको चाहिँ बिहेको बधाई छ भनेर चाहिँ भनेको हो। गोकेकुन ओमेदेतो गोजाइमास भनेको चाहिँ के रहेछ त? बिहेको बधाई छ भनेर चाहिँ भनेको हो। गोकेकुन ओमेदेतो भनेको चाहिँ के हो त? बिहेको बधाई छ भनेर चाहिँ भनेको भयो। त्यस्तै आजको दिन राम्रो छ भनेर भन्नु पर्यो है। आजको दिन राम्रो छ भन्नको लागि चाहिँ के भन्ने रहेछ? केवा इही देस्ने भनेर भन्ने हो है। केवा इही देस्ने भनेको चाहिँ आजको दिन राम्रो छ भनेर चाहिँ भनेको हो। केवा इही देस्ने भनेको चाहिँ आजको दिन राम्रो छ भनेर चाहिँ भनेको हो। यो रहेको थियो जापानी दैनिक वाक्यहरू सिक्ने बेसिक तर अति उत्तम तरिका। अब तपाईँले जापानी भाषा बोल्न अझै आत्मविश्वास महसुस गर्नुहुन्छ होइन त? यदि तपाईँलाई यो भिडियो मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोस्। त्यस्तै यदि तपाईँ जापानीसँग सम्बन्धित अरू विषयहरू सिक्न चाहनुहुन्छ भने कमेन्ट गरेर जानकारी दिनुहोस्। हामी फेरि अर्को जानकारीमूलक भिडियोमा भेट्नेछौँ। माताने।